हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला मैले सन्चै छु। सदा चाहिँ भ्लग बनाउने क्रममा म चाहिँ प्रायः यहाँ हाम्रो ड्राइभिङबाटै भ्लग बनाउने गर्छु अनि तपाईँहरूलाई यहीँको भ्लग देखाउने गर्छु होइन। मेरो चाहिँ भ्लग डेली भ्लग भनौँ न, यहीँबाट नै आउने गर्छ। तपाईँहरू कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। अनि कहाँबाट मेरो च्यानल हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला भन्दै आज चाहिँ मेरो भ्लगमा एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ 3 दिन भएर आज गाडी चलाउनु भएको, जेरोबाट बिगिनरबाट। उहाँले कस्तो चलाउनुहुन्छ है, उहाँको पर्फर्मेन्स, उहाँले कस्तो चलाउनुहुन्छ त्यो तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म गाडीतिर लाग्दैछु। कति दिन भएको छ सर आज तपाईँको?
आजसम्म जम्मा 3 दिन भयो आज गरी।
3 दिन है।
हजुर।
बिगिनरबाट जेरोबाटै सिक्नुभयो यहाँ
एकदम मलाई गाडी त खास त चलाउनै आउँदैन थियो।
है? तपाईँ 3 दिन भनेको आज 1.5 घन्टा सिक्दै हुनुहुन्छ है।
हजुर।
कतिको कन्फिडेन्ट बढेछ?
एकदम मैले त फर्स्ट दिनमै ओहो सिकाउने मान्छेमा पनि भर पर्दो रहेछ मेन त होइन।
भर पर्छ। हजुर हजुर
पहिलो दिनमै मैले त ओहो कस्तो मैले नि यति फर्स्टै दिन यति गर्न सक्छु जस्तो नि भएको थियो मलाई त।
है।
हजुर।
त्यस एकदमै उहाँले 3 दिनमा यो 1.5 घन्टा 3 दिन भनेको चाहिँ हाम्रो दिनको आधा आधा घन्टाको कोर्स हुन्छ होइन।
हजुर।
उहाँले एकदम राम्रो गर्नुभएको छ, मलाई नि एकदम खुसी लाग्यो।
हजुर।
तपाईँको एकचोटि परिचय पनि भनिदिनु न।
मेरो चाहिँ नाम झनक शिवकोटी, सिन्धुपाल्चोकबाट।
हजुर हजुर।
अनि मैले जोइन यो ड्राइभिङ सेन्टर जोइन गरेर नि धेरै भएको छैन, 3 दिन जति भयो। तर
सिन्धुपाल्चोकमा नि तपाईँ शिवाकोटी छ है?
छ त दाइ, छ।
छ है।
हजुर।
ए मलाई चाहिँ थाहा थिएन सिन्धुपाल्चोकमा चाहिँ, विशेष चाहिँ मलाई दोलखामा चाहिँ थाहा थियो, सिन्धुपाल्चोकमा नि हुँदो रहेछ।
हजुर।
ल एउटा नयाँ पनि थाहा भयो। यता चाहिँ कता बस्नुहुन्छ?
यता यहीँ नयाँ बजार नर्सरी चोक।
हजुर, ए नजिकै रहेछ, ठिक छ।
हजुर। हजुर।
ल त्यही नै हो, उहाँले एकदम राम्रो ड्राइभ गर्नुभएको छ होइन। जानु अझ जानु जानु अगाडिसम्म जानु, स्टार्ट गर्नु बन्द भयो, क्लच थिचेर। त्यही नै हो, उहाँलाई म यो सिकाइरहेको छु होइन। यो स्लो गर्नु, फेरि स्लो डाउन हो। अब यहाँबाट यतापट्टि जानुहोस्, हो यतापट्टि, अलि यता काट्नु, अलि यतै काट्नु, हाम्रै साइडबाट लिने क्या खाल्टोलाई।
यता खाल्टो छ यतै यता लाने।
यतै काट्ने, खाल्टोलाई हामीले बिचमा पार्नुपर्छ। जानु सिधा जानु। जस कन्फिडेन्ट बढाएको नि तपाईँले अलिअलि, ठिक छ।
हजुर।
कम गर्नुहोस् फेरि, जानुहोस् फेरि, फेरि स्लो डाउन गर्नुहोस्, अलिकति उता काट्नु, यो गाडीलाई पनि ध्यान दिनु पऱ्यो तपाईँले, यतापट्टिकोलाई। फेरि सिधा गर्नुहोस्, अलि यता हुनुहोस्, फेरि सिधा गर्नुहोस्, अलि उता, फेरि सिधा, स्लो गर्नुहोस्, फेरि दुवैपट्टि हेर्दै बिस्तारो क्रस गर्नुहोस्, जानुहोस् बिस्तारो। उ त्यो गाडी उता जान्ला है, त्यसलाई नि ख्याल गर्नु। अलिकति यता आउनुहोस्, होइन हामी सिधा जाने।
कता हो यता सिधै जाने।
यो स्कुटरलाई नि हेर्नुहोस्। हामीले गाडी चलाउँदा चाहिँ दुवै साइडलाई एकदमै ध्यान दिन पर्ने हुन्छ है। अनि यो चोकहरूमा चाहिँ ख्याल गर्न पर्यो, जङ्सनहरूमा दुवै साइड, पहिला राइट साइड हेर्ने अनि लेफ्ट साइड हेरेर क्रस गराउने।
हजुर।
अनि ठ्याक्क सानो बाटो आउने बित्तिकै एक्सिलेटर छोडिदिएर स्लो गर्ने, अनि हाम्रो गाडीको स्पेस र बाटोको स्पेसलाई अन्दाज गर्ने, जान्छ कि जान्न, हाम्रो गाडी छिर्छ कि छिर्दैन हेर्न पर्यो।
अन्दाज गर्ने।
यहाँबाट लेफ्टतिरै जानुहोस्, फेरि
ए हस्।
स्लो गर्नु, अझ स्लो, अलिक काट्नु, अब सिधा गर्नु फेरि। ल उहाँको 3 दिनमा राम्रै छ। स्टेरिङ कभर चाहिँ एकदमै राम्रो भइरहेछ। स्टेरिङ कभर चाहिँ ब्रेक क्लचमा चाहिँ अलिकति बसेको छैन, दिन अनुसार चाहिँ एकदमै राम्रो गर्नुभएको छ उहाँले। त्यही नै हो।
हामी चाहिँ यति बेला यो नयाँ बजारको उत्तम चोकमा आइपुगेका छौँ। अझ स्लो गर्नु, त्यो गाडी टर्न गर्न लाग्यो, फर्किन लाग्यो, अलि अगाडि पुर्याएपछि पहिला क्लच थिचेर अनि ब्रेक लाउनुहोस्। क्लच थिच्नु पुरा अनि ब्रेक, ब्रेक ढिला भयो, ठिक छ, नछोड्नु, ब्रेक छोड्नु भएन, ब्रेक छोडेपछि त गुड्छ। ल उहाँ सरले गाडी फर्काउँदै हुनुहुन्छ, हामी चाहिँ वेट गरिरहेको, अझ नजाने एकछिन बस्ने, त्यो गाडीलाई जान दिनु पऱ्यो नि। ल अब ब्रेक छोड्नुहोस् फर्स्टमा, अनि क्लचलाई थोरै छोड्नुहोस्, धेरै छोड्नुभयो भने चाहिँ ठ्याक्क अफ हुन्छ है। ल ठिक छ, उहाँको उठाइ नि राम्रो छ, अफ हुन्छ कि भन्ने शङ्का लागेको थियो, अफ भएन, राम्रो उठाउनु भयो। धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै भयो एक्सिलेटर। अझ हाम्रो साइडबाट चलाउनु है त, जहिले नै हामी सकेसम्म हाम्रो लेफ्ट साइडलाई अलिकति बढी र लेफ्ट साइडलाई च्यापेर चलाउने। ल त्यो गाडीले हामीलाई साइड दियो, बिस्तार जानु, बिस्तार बिस्तार बिस्तार। फाइनली त्यही नै हो गाइज, मैले उहाँसँग थोरै होइन कुराकानी पनि गरेँ, अनि उहाँले चलाएको भिडियो पनि थोरै बनाएँ। तपाईँहरू नि यसरी नै रोड टेस्ट, रोड ड्राइभिङ होइन छिटो र छोटो समयमा सिक्न चाहनुहुन्छ भने आउनु होला। अनि मेरो च्यानल सब्सक्राइब र भिजिट गरेर आउनुभयो भने झन् विशेष छुट डिस्काउन्टको व्यवस्था पनि छ होइन, मेरो पर्सनली तर्फबाट र अक्सफोर्ड ड्राइभिङको पनि तर्फबाट। यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछु, कृपया भिडियो हेर्नुहोला। उहाँको भिडियो फेरि मिल्यो भने अर्को भिडियो पनि बनाउनेछु भन्दै बाई बाई।